सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष आज पनि उपस्थित भइसकेको छु। हामी प्राविधिक सहायक द्वितीय पत्रको तयारी कक्षामा उपस्थित भइसकेका छौँ। सबैजना आराम कुशल हुनुहुन्छ है? ल ल ठिक छ। अब आज हामी विषयवस्तु केमा छलफल गर्छौँ भने आज हाम्रो छलफलको विषयवस्तु छ के कोषले के भनेको छ अरे? हामीले यो एकछिन अघिल्लो कक्षामा चाहिँ शिक्षाको अवधारणा अन्तर्गत प्रकृति कुरा गऱ्यौँ। अब शिक्षाका कार्यहरूको बारेमा छलफल गरौँ त्यसो भने आज है। ल अब शिक्षाका कार्य अन्तर्गत हामी जाउँ, शिक्षाको व्यक्तिगत कार्यका बारेमा छलफल गरौँ है। शिक्षाको व्यक्तिगत कार्यको बारेमा हेरौँ है त। ल शिक्षाको व्यक्तिगत कार्यको बारेमा हेरौँ। यो शिक्षाको व्यक्तिगत कार्य जान्नुभन्दा पहिला एउटा हामीले की पोइन्ट माथि के लेख्न सक्छौँ भने हेर्नुहोस् त। शिक्षाको व्यक्तिगत कार्य, शिक्षाको व्यक्तिगत कार्य, व्यक्तित्व विकास अनिवार्य, व्यक्तित्व विकास अनिवार्य है त। ल यसलाई यस्तो की पोइन्टमा कपीको टप अर्डरमा लेख्ने साथी यो है, याद गर्नुहुन्छ नि। कपीको टप अर्डरमा यो लेख्ने। ल टप अर्डरमा यो लेख्ने है त। अब शिक्षाको व्यक्तिगत कार्यले व्यक्तिको व्यक्तित्व विकास गर्नुपर्छ भन्ने कुरा त अहिले बोलिसकेको छ है। यसको अरू केही कार्य पनि यसो टु the point फिगरमा लेखेको छ है त। हेर्नुहोस् त, यसले अब जन्मजात गुणको विकास गराउँछ। जन्मजात गुणको विकास, जन्मजात गुणको विकास गर्ने पनि शिक्षाको व्यक्तिगत कार्यभित्र पर्छ हो। अथवा मैले माथि फिगरमै भनिसकेको छु व्यक्तित्व विकास, हेर्नुहोस् त, व्यक्तित्व विकास, व्यक्तित्व विकासको कुरा भयो। अनि व्यक्तिको अब सम्पूर्णताको विकासको काम पनि गर्छ यसले, हेर्नुहोस् त ल, सम्पूर्णताको विकास, सम्पूर्णताको विकास पनि यसले गर्छ साथी है त। अनि अर्को छ व्यक्तिको चरित्र विकास, हेर्नुहोस् त, व्यक्तिको चरित्र विकासको काम पनि यसले गर्छ। अर्को छ व्यक्तिको नैतिकताको विकास, व्यक्तिको नैतिकताको विकास, व्यक्तिको नैतिकताको विकास पनि यसले गर्छ साथी हो। अनि अर्को छ आत्मनिर्भरताको विकास, आत्मनिर्भरताको विकास। यो सबै के हुन्? शिक्षाको व्यक्तिगत कार्यभित्र पर्छन् साथी है। अर्को छ अनुभवको सङ्गठन, हेर्नुहोस् त, अनुभवको सङ्गठन, अनुभवको सङ्गठनको काम पनि शिक्षाको व्यक्तिगत कार्यभित्र पर्छ हैन। अनि अर्को छ चेतनशील मानव प्राणीको विकास, चेतनशील मानव प्राणीको विकास, यस्ता कामहरू शिक्षाको व्यक्तिगत कार्यभित्र पर्छन् साथी है। ल, एक्जाममा पनि तपाईँले यस्तै यस्तै खालको फिगर बनाएर लेख्नु होला है त साथी। देखिन्छ अक्षर? हेर्नुहोस् त। बुझिन्छ होइन साथी? ल, र यतिखेर तपाईँहरू अहिले कोशी शैक्षिक केन्द्रको फेसबुक पेज मार्फत र मेरो कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा साथ हामीलाई सुन्दै हुनुहुन्छ। जो साथीले जहाँबाट सुन्दै हुनुहुन्छ, कृपया यो भिडियोलाई आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। हामीहरू अहिले चाहिँ कोशी प्रदेशको प्राविधिक सहायक द्वितीय पत्रको तयारी कक्षामा छौँ। यदि तपाईँहरू पनि हामीसँग जोडिएर अध्ययन गर्न चाहनुहुन्छ भने 98 98 5 11 72 194मा फोन गर्न सक्नुहुनेछ है त है। 98 5 11 72 194मा फोन गरेर हामीसँग जोडिन सक्नुहुन्छ है त। ल ल, यसलाई मेट्दा हुन्छ है साथी। यो शिक्षाको व्यक्तिगत कार्य लेखौँ हामीले है। अब हामी जाउँ शिक्षाको सामाजिक कार्यतर्फ जाउँ। शिक्षाको सामाजिक कार्य, यो सामाजिक कार्य हामीले विभिन्न चार भागमा हेर्न सक्छौँ साथी है। एउटा छ परम्परागत कार्य होइन, परम्परागत कार्य, अर्को चाहिँ तटस्थ कार्य, अर्को चाहिँ प्रगतिशील कार्य, प्रगतिशील कार्य होइन, र अर्को चाहिँ क्रान्तिकारी कार्य, क्रान्तिकारी कार्य है। यसरी हामीले शिक्षाको सामाजिक कार्यलाई चार भागमा राखेर हेर्न सक्छौँ। के के हेर्नुहोस् त, शिक्षाको सामाजिक कार्यभित्र पर्ने चारवटा कुराहरू भनेको परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य है। ल, शिक्षाको परम्परागत कार्यको बारेमा चर्चा गरौँ पहिला है त। ल, शिक्षाको परम्परागत कार्यको बारेमा चर्चा गरौँ। ल, अब शिक्षाको परम्परागत कार्यको बारेमा एउटा की पोइन्ट हामीले लेख्नु पर्यो। हेर्नुहोस् त, की पोइन्ट है। शिक्षाको परम्परागत कार्य, शिक्षाको परम्परागत कार्य हैन, संस्कृति तथा मूल्य मान्यताको संस्कृति तथा मूल्य मान्यताको संरक्षण र हस्तान्तरण अनिवार्य, हस्तान्तरण अनिवार्य। ल, यो कुरा ख्याल गर्न साथी। यसरी की पोइन्ट हामीले लेखौँ है, यसरी की पोइन्ट हामीले लेख्नुपर्छ। पहिलो कुरा हेर्नुहोस् त, शिक्षाको परम्परागत कार्यले संस्कृति तथा मूल्य मान्यताको संरक्षण गर्छ र एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्छ। त्यो चाहिँ एकदम अनिवार्य विषय हो भन्ने कुरा चाहिँ यो की पोइन्टले बोलेको छ है। यो की पोइन्टले बोलेको छ। अब हामीले इक्जाममा पनि यही तरिकाबाट लेख्नु पर्यो है त। ल, यसलाई पनि एउटा फिगर बनाऊँ, हेर्नुहोस् त। परम्परागत कार्य भनेर लेखौँ होइन, यो भनेको शिक्षाको परम्परागत कार्य भन्न खोजेको हो होइन। शिक्षाको परम्परागत कार्य भनेर भन्न सक्छौँ यसलाई हामीले। एउटा छ संस्कृतिको संरक्षण, संस्कृतिको संरक्षण गर्छ यसले। कुरो बुझ्नुहुन्छ नि साथी है। शिक्षाको परम्परागत कार्य के गर्छ? समाजमा प्रचलनमा रहेका धर्म, संस्कृति, मूल्य मान्यता आदिको चाहिँ संरक्षण गर्छ यसले होइन, संरक्षण गर्छ। अर्को भन्न सक्छौँ संस्कृतिको सम्वर्धन गर्ने काम गर्छ यसले। संस्कृतिको संस्कृतिको सम्वर्धन गर्छ भन्ने कुरा पनि हेर्नु साथी हो। र संस्कृतिलाई एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्छ कि, कुरो बुझ्नुहुन्छ नि। संस्कृतिको हस्तान्तरण, संस्कृतिलाई चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने मान्यता पनि यसले राख्छ साथी होइन। र यसको अर्को कुरा के हो भने, संस्कृतिको प्रचार प्रसार है, धर्म संस्कृतिको प्रचार प्रसार हो। यो कुरा पनि शिक्षाको परम्परागत कार्यभित्र पर्छ। र अब मौलिक संस्कृतिको मौलिकताको संरक्षण भनौँ न, सांस्कृतिक मौलिकताको संरक्षण है, सांस्कृतिक मौलिकताको संरक्षण है, सांस्कृतिक मौलिकताको संरक्षणको काम कसले गर्छ? सांस्कृतिक मौलिकताको संरक्षणको काम पनि शिक्षाको परम्परागत कार्यभित्र पर्छ है। अनि अर्को छ धर्म संस्कृतिको पालना, धर्म संस्कृतिको पालनाको कुरा यसभित्र पर्छ है। धर्म संस्कृतिको पालनाको कुरा यसभित्र पर्छ साथी हो। यसलाई पनि हामी विषय लेख्न सक्छौँ। अर्को छ सांस्कृतिक पहिचान, सांस्कृतिक पहिचान। अब संस्कृतिबाट समाजले चिनाउनुपर्छ भन्ने मान्यताले राख्छ कि साथी है त। ल, र अर्को कुरा के हो भने समाज संस्कृतिको धरोहर हो भन्ने भन्छ यसले। समाज संस्कृतिको धरोहरका रूपमा रहनुपर्छ भन्ने मान्यता यसले राख्छ साथी। हेर्नुहोस् त, यसरी हामी शिक्षाका कार्यहरूलाई यसरी टु the पोइन्टमा प्रस्तुत गर्न सक्छौँ है त। अब इक्जाममा पनि ठ्याक्क तपाईँहरूले यति लेख्नुभयो भने पनि धेरै राम्रो हुन्छ साथी है। बुझिन्छ भन्नुहोस् त ल, बुझिन्छ? ल, फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूले बुझ्नु भएको छ? ल, भनिसक्यो त सबैजना साथीहरूले। ल, फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूले शिक्षाको परम्परागत कार्यलाई अब इक्जाममा कसरी लेख्ने भन्ने कुराहरूमा तपाईँहरूलाई यहाँ पिक्चर सहित सो गरेको छु। सकिन्छ यतिको लेख्नलाई? भन्नुहोस् त ल।
सकिन्छ होइन? ल, अब हामी अर्को पोइन्टमा जाउँ साथी। ल, अर्को शिक्षाको तटस्थ कार्यको बारेमा चर्चा गरौँ है। परम्परागत कार्य हामीले लेखौँ। अब हामी ल, अब शिक्षाको तटस्थ कार्य, तटस्थ, यसलाई हामी अर्को शब्दमा निरपेक्ष कार्य पनि भन्छौँ है। ल, अब यसको एउटा की पोइन्ट लेख्नु पर्यो, हेर्नुहोस् त। शिक्षाको तटस्थ वा निरपेक्ष कार्यको सार हो, अनि सामाजिक तटस्थता, सामाजिक तटस्थता र यथास्थिति स्वीकार, यथास्थिति स्वीकार। ल, ट्याक्कै यो स्टाइलमा हेर्नुहोस् त, यो स्टाइलमा एउटा के पोइन्ट लेख्नुपर्छ। शिक्षाको तटस्थ कार्यले चाहिँ सामाजिक तटस्थता व्यक्त गर्छ र यथास्थिति स्वीकार गर्छ भन्ने कुरा ख्याल गरौँ साथी, है त। ल, अब त्यसलाई पनि एउटा फिगरको रूपमा लेखौँ साथी, हेर्नुहोस् त। तटस्थ अथवा निरपेक्ष कार्य है, तटस्थ अथवा निरपेक्ष कार्य भन्ने यस्तो एउटा फिगर बनाऊ यसको पनि है त, यसको पनि एउटा फिगर बनाऊ साथी। ल, अब यसले के गर्छ भने मैले अहिले माथि लेखिसकेको छु, सामाजिक तटस्थता व्यक्त गर्छ। हेर्नुहोस् त, के अरे सामाजिक तटस्थता एउटा कुरा भइहाल्यो होइन। अनि अर्को कुरा चाहिँ यथास्थितिको खोजी, के अरे यथास्थितिको स्वीकार, यथास्थितिको स्वीकार गर्नुपर्छ भन्छ यसले। समाज जस्तो छ त्यस्तोले स्वीकार गर्नुपर्छ, कुनै परिवर्तनको चाहना व्यक्त गर्दैन है। र राजनीति गर्नु हुँदैन भन्छ यसले। हेर्नुहोस् त, राजनीतिबाट अलग रहनुपर्छ भन्छ यसले है, राजनीतिबाट अलग रहनुपर्छ भन्ने कुरामा यसले बढी जोड दिन्छ हो। अनि कुनै पनि विवादमा मुछिन चाहँदैन, विवादबाट मुक्ति, विवादबाट मुक्ति चाहन्छ यसले है, विवादबाट मुक्ति चाहन्छ यसले हो। त्यसलाई पनि ख्याल गरौँ। र अब समाजमा यसले तटस्थ भूमिका प्रस्तुत गर्छ है, तटस्थ भूमिका प्रस्तुत गर्छ यसले है। अनि कुनै एक पक्षमा लाग्दैन यसले है त, कुनै एक पक्षमा नलाग्नु है, कुनै एक पक्षमा नलाग्नु साथी, त्यसलाई पनि ख्याल गरौँ है। अर्को छ मध्यस्थता कायम गर्छ यसले, कुनै विवादित विषयमा मध्यस्थता कायम, मध्यस्थता कायम। कुनै एउटा विवादित विषय छ भने त्यसमा चाहिँ कसैको पक्ष लिँदैन, मध्यस्थता प्रस्तुत गर्छ होइन। र अर्को कुरा छ सत्यको खोजी। हेर्नुहोस् त, सत्य अथवा चाहिँ वास्तविकताको खोजी, वास्तविकताको खोजी हो। हेर्नुहोस् त, अब शिक्षाको सामाजिक कार्यले, शिक्षाका सामाजिक भित्र कार्य पर्ने तटस्थ कार्यले यस्ता कुराहरू गर्छ। के के हेर्नुहोस् त, राजनीतिबाट अलग रहनुपर्छ भन्यो होइन, कुनै एक पक्षमा नलाग्ने कुरा स्वीकार गरे यसले, यथास्थितिलाई स्वीकार गरेको छ, सत्य अथवा वास्तविकता खोजी गर्नुपर्छ भन्छ यसले होइन, अनि विवादबाट मुक्ति हुनुपर्छ भन्छ, अनि सामाजिक मध्यस्थता कायम गर्नुपर्छ भन्छ यसले हो।
अनि सामाजिक तटस्थता व्यक्त गर्नुपर्छ भन्छ। अर्को चाहिँ तटस्थ भूमिका प्रस्तुत गर्नुपर्छ भनेर हामीले यसरी विभिन्न 6-7 वटा कुराहरू शिक्षाका कार्यहरूको बारेमा चर्चा गरौँ है। ठिक छ, बुझिन्छ साथी? बुझिन्छ? कमेन्ट गर्नुहोस् न। जुमको साथीहरू बुझ्नु भएको छ? जुमको साथीहरू बुझ्नुहुन्छ छैन? ल अब एक्जाममा यही तरिकाले लेख्ने गर्नु पर्यो है त्यो साथी। एक्जाममा यही तरिकाले लेख्नु पर्यो। ल अब तेस्रोमा जाउँ। तेस्रोमा के छ अरे? शिक्षाको प्रगतिशील कार्य। ल है त। ल अब एउटा की पोइन्ट यसको पनि लेखौँ साथी। अब हामीले हेरौँ त, शिक्षाको प्रगतिशील कार्यको मुख्य आधार हो। शिक्षाको प्रगतिशील कार्यको मुख्य आधार नवीनतम मूल्य मान्यताको विकास र सुधार। ट्याक्कै यो की पोइन्ट लेख्ने साथी है। यो की पोइन्ट बुझ्ने है त। हेर्नुहोस् त, शिक्षाको प्रगतिशील कार्यको मुख्य आधार नवीनतम मूल्य मान्यताको विकास र सुधार है। अब यस्ता कुराहरूलाई हामीले की पोइन्टको रूपमा बुझ्नु पर्यो है त। ल अब यसलाई पनि हामीले फिगरको रूपमा लेखौँ। ल प्रगतिशील कार्य है, शिक्षाको प्रगतिशील कार्य अब हामी कसरी लेख्ने त? अगाडि जस्तै फिगर बनाउनु साथी, हेर्नुहोस् त। अब यसले चाहिँ सामाजिक परिवर्तन चाहन्छ हो, सामाजिक परिवर्तन चाहन्छ यसले हो, सामाजिक परिवर्तन चाहन्छ हैन। अनि यसले चाहिँ समाजमा अथवा सामाजिक स्वच्छ प्रतिस्पर्धा कायम गर्नुपर्छ भन्ने कुरामा यसले बढी जोड दिन्छ है। र समाजमा रहेको पुरानो धर्म संस्कृतिलाई पनि नयाँ बनाउनुपर्छ भन्छ कि सांस्कृतिक समसामयिकता, सांस्कृतिक समसामयिकता है, त्यसलाई पनि ख्याल गरौँ। अब यसले चाहिँ अर्को केमा जोड दिन्छ भने धर्म संस्कृतिको संरक्षण गर्दै, हेर्नुहोस् त, धर्म संस्कृतिको संरक्षण गर्दै सुधार गर्नुपर्छ भन्छ यसले हो। धर्म संस्कृतिको संरक्षण गर्दै सुधार गर्नुपर्छ भन्ने विषयमा यसले बढी जोड दिन्छ है। अनि अर्को कुरा चाहिँ नयाँ नयाँ मूल्य मान्यताको विकास गराउँछ यसले समाजमा, नयाँ मूल्य मान्यताको विकास है। नयाँ समाजमा नयाँ नयाँ मूल्य मान्यताको विकासको काम यसले गर्छ है। समाजमा नयाँ नयाँ मूल्य मान्यताको विकास गर्ने काम यसले गर्छ भन्ने कुरा ख्याल गर्नु है। अनि यसले चाहिँ वैज्ञानिक ज्ञानको विकास गराउँछ अर्को कुरा पनि लेखौँ है साथी, यतापट्टि हेर्नुहोस् त, वैज्ञानिक ज्ञानको विकास है, वैज्ञानिक ज्ञानको विकास गराउनुपर्छ भन्ने कुरालाई यसले बढी जोड दिन्छ है। अब सामाजिक माग अनुसारको विकास भनौँ है, हेर्नुहोस् त, सामाजिक माग अनुसार विकास गर्नुपर्छ है, सामाजिक माग अनुसार विकास गर्नुपर्छ भन्ने विषयमा पनि यसले बढी जोड दिन्छ साथी हो। सामाजिक माग अनुसार विकास गर्नुपर्छ भन्ने विषयमा यसले बढी जोड दिन्छ है त। अनि ल ल यतिले पुग्छ साथी। ल हेर्नुहोस् त, शिक्षाको प्रगतिशील कार्यभित्र हामीले यति कुराहरू लेख्न सके पुग्छ है। ल लेख्नुभयो साथी, सक्नुभयो? सक्नुभयो? ल अब इक्जाममा तपाईँले यही पोइन्टबाट लेख्नुपर्छ है। कस्तो लागेको छ भन्नुहोस् त साथी, ल कस्तो लाग्दैछ भन्नुहोस् त साथी, खै कमेन्ट गर्नुहोस् त एकपटक। यहाँ बिएनवाई भन्ने साथीले नोट पनि लेखाइदिनुहोस् न सर भन्नुभएको छ। यो के लेखेको साथी यो भन्नुहोस् त? बिएनवाई भन्ने साथीले चाहिँ नोट लेखाइदिनु पर्यो सर भन्नुभएको छ। के लेखेको हो यो? यहाँ बोर्डमा लेखेको चिज के हो भन्नुहोस् त? नोट हो कि होइन? केलाई भन्नुहुन्छ तपाईँले नोट? ल अब घमा जाउँ। शिक्षाको क्रान्तिकारी कार्य। ल अब शिक्षाको क्रान्तिकारी कार्यको बारेमा चर्चा गरौँ है त। ल हेरौँ त, अब शिक्षाको क्रान्तिकारी कार्य, शिक्षाको क्रान्तिकारी कार्य हो समतामूलक समाज निर्माण अनिवार्य। हेर्नुहोस् त, समतामूलक समाज निर्माण अनिवार्य। ल यो के पोइन्टको रूपमा यो लेख्ने साथी, बुझिन्छ? के पोइन्टको रूपमा हामीले यो कुरा लेख्न सक्छौँ। ल अब यसलाई पनि हाम्रो एउटा फिगरै बनाऊ है। शिक्षाको क्रान्तिकारी कार्य लेखौँ यहाँ।
ल, शिक्षाको क्रान्तिकारी कार्यको बारेमा चर्चा गरौँ। अब नम्बर 1 मा छ समाजमा चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्छ यसले। कुरो बुझ्नुहुन्छ? सामाजिक सङ्घर्ष कायम गर्नुपर्छ भन्छ, समाजमा असमानताप्रति विरोध गर्नुपर्छ भन्छ है, हो नि। अनि अर्को कुरा चाहिँ समतामूलक समाज निर्माण गर्नुपर्छ भन्छ। समतामूलक समाज निर्माण गर्नु यसको मुख्य कार्यभित्र पर्छ है, कुरो बुझ्नुहुन्छ नि। अनि यसले चाहिँ अब समता र समानताको वकालत गर्नुपर्छ भन्छ है। समता र समानताको वकालत गर्नुपर्छ भन्ने विषयमा यसले बढी जोड दिन्छ साथी है। अर्को छ सामाजिक न्याय कायम गर्नुपर्छ। सामाजिक न्यायको पक्षमा यसले काम गर्छ है, सामाजिक न्यायको पक्षमा यसले काम गर्छ, यसले पनि ख्याल गरौँ है। फेरि समाजमा रहेका असमानताको विरोध गर्छ साथी है। हेर्नुहोस् त, असमानताको विरोध है, असमानताको विरोध गर्ने काम यसले गर्छ है, सामाजिक असमानताको विरोध गर्छ यसले है। र यसले चाहिँ समाजमा पूर्ण परिवर्तन चाहन्छ। हेर्नुहोस् त, समाजको पूर्ण परिवर्तन चाहनु, पूर्ण परिवर्तन चाहन्छ यसले, समाजमा पूर्ण परिवर्तनको चाहना व्यक्त गर्छ हैन। र यसले अर्को कुरा छ पुँजीवाद विरुद्ध विद्रोह गर्छ यसले, पुँजीवाद विरुद्ध विद्रोह गर्छ है, पुँजीवाद विरुद्ध विद्रोह गर्छ यसले है, पुँजीवाद विरुद्ध विद्रोह गर्छ है त। र यसले चाहिँ अर्को छ वर्ग चरित्रको विकास गर्छ पनि भन्न सक्छौँ। हेर्नुहोस् त, वर्ग चरित्रको विकासको काम गर्छ है। र नागरिक चेतनाको विकास गर्छ त्यो सँगसँगै। हेर्नुहोस् त, त्यो सँगसँगै नागरिक चेतनाको विकास, नागरिक चेतनाको विकास गर्नुपर्छ भन्ने कुरामा यसले बढी जोड दिन्छ है। नागरिक चेतनाको विकास गर्नुपर्छ भन्ने कुरामा यसले बढी जोड दिन्छ है। ल ल, नौवटा कुरा हामीले लेख्यौँ साथी। ल, यसलाई पनि हामीले शिक्षाको सामाजिक कार्यभित्र पर्ने क्रान्तिकारी कार्यको बारेमा चर्चा गर्छौँ। ल, अब तपाईँले इक्जाममा आयो भने ठ्याक्कै यो स्टाइलले लेख्ने साथी, योभन्दा बढी लेख्नु पर्दैन है। इक्जाममा सर्ट क्वेसनको लागि यति यसरी नै लेखे पुग्छ है त। सक्नुभयो साथी, लेखेर सक्नुभयो भन्नुहोस् त खै। ल, अब शिक्षाको राष्ट्रिय कार्यको बारेमा हेरौँ है। शिक्षाको राष्ट्रिय कार्यको बारेमा चर्चा गरौँ है। अब शिक्षाको राष्ट्रिय कार्यभित्र के के पर्छन् त हेरौँ त साथी। शिक्षाको राष्ट्रिय कार्यभित्र राष्ट्रिय विकासको कुरा पर्छ राष्ट्रको विकास गर्नु शिक्षाको राष्ट्रिय कार्यभित्र पर्छ साथी हो। अर्को छ राष्ट्रिय एकताको कुरा हो साथी, राष्ट्रिय एकता कायम गर्नु है, राष्ट्रिय एकता कायम गर्नु। अर्को छ राष्ट्र विकासको लागि आवश्यक पर्ने जनशक्ति विकास गर्नु, राष्ट्र विकासको लागि आवश्यक पर्ने जनशक्ति विकास गर्नु है, जनशक्ति विकास गर्नु पनि शिक्षाको कार्यभित्र पर्छ है। अनि अब राष्ट्रिय नेतृत्व विकास गर्नु, नेतृत्व विकास गर्नु, यो पनि राष्ट्रिय कार्यभित्र पर्छ साथी है त। ल, यस्ता कुराहरूलाई हामीले राष्ट्रिय कार्यभित्र हेर्न सक्छौँ हो। ल, अब अर्को कुराहरू शिक्षाको अन्तर्राष्ट्रिय कार्य, शिक्षाको अन्तर्राष्ट्रिय कार्य है, शिक्षाको अन्तर्राष्ट्रिय कार्यको बारेमा दुई चारवटा पोइन्ट चर्चा गरौँ साथी। हेरौँ त, एउटा छ अन्तर्राष्ट्रिय कार्य भन्ने बित्तिकै दुई देश बिचको कार्य भनेर बुझ्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्धको विकास गर्नु है, अन्तर्राष्ट्रिय सम्बन्धको विकास गर्ने पनि शिक्षाको राष्ट्रिय कार्य हो, त्यसलाई ख्याल गरौँ। अनि राष्ट्रिय संस्कृति आदान प्रदान गर्नु है, राष्ट्रिय संस्कृति आदान प्रदान गर्नु, यो पनि शिक्षाको राष्ट्रिय कार्यभित्र पर्छ है। अर्को छ विज्ञान र प्रविधिको आदान प्रदान, एक देश र अर्को देशबिच है, विज्ञान र प्रविधिको आदान प्रदान, विज्ञान र प्रविधिको आदान प्रदान, यो पनि शिक्षाको राष्ट्रिय कार्यभित्र पर्छ। अर्को चाहिँ आन्तरिक समझदारी है, आन्तरिक समझदारीको विकास है, आन्तरिक समझदारीको विकास गर्नु पनि के हो, दुई देशबिचको आन्तरिक समझदारीको विकास गर्नु पनि शिक्षाको अन्तर्राष्ट्रिय कार्यभित्र पर्छ है। अनि अर्को छ आन्तरिक मामलामा हस्तक्षेप नगर्नु, आन्तरिक मामलामा हस्तक्षेप नगर्नु, आन्तरिक मामलामा हस्तक्षेप नगर्नु, यो पनि शिक्षाको अन्तर्राष्ट्रिय कार्यभित्र पर्छ है। अनि अर्को छ अन्तर्राष्ट्रिय मञ्चको सदुपयोग गर्नु, अन्तर्राष्ट्रिय मञ्चको सदुपयोग गर्नु, अन्तर्राष्ट्रिय मञ्चको सदुपयोग गर्नु, यो पनि शिक्षाको राष्ट्रिय कार्यभित्र पर्छ साथी होइन। अनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ शान्ति होइन, मानवाधिकार होइन, शान्ति, मानवाधिकार र विश्व बन्धुत्वको विकास गर्नु, र विश्व बन्धुत्वको विकास गर्नु है त, र विश्व बन्धुत्वको विकास गर्नु, यो पनि के हो, यो पनि शिक्षाको अन्तर्राष्ट्रिय कार्य हो भन्न सक्छौँ साथी। बुझिन्छ होइन साथी?
ल, अक्षर बुझ्नु भएको छ? भन्नुहोस् त। अब शिक्षाको आर्थिक कार्यको बारेमा हेरौँ अब है। ल, शिक्षाको आर्थिक कार्य। ल, शिक्षाको आर्थिक कार्यको बारेमा चर्चा गरौँ है त। आर्थिक कार्य भन्ने बित्तिकै पैसासँग सम्बन्धित छ साथी, हो। आर्थिक कार्य भन्ने बित्तिकै पैसासँग सम्बन्धित छ, त्यसलाई ख्याल गर्नुपर्छ साथी। ल, यसको एउटा की पोइन्ट लेखौँ है। ल हेर्नुहोस् त, शिक्षाको आर्थिक कार्यको सार, शिक्षाको आर्थिक कार्यको सार हैन, आत्मनिर्भर वा र उत्पादनशील नागरिक तयार। ल हेर्नुहोस् त, शिक्षाको आर्थिक कार्यको सार आत्मनिर्भर र उत्पादनशील नागरिक तयार भन्ने यसको पनि हामीले एउटा की पोइन्ट लेख्यौँ है। ल, अब आर्थिक कार्यभित्र के कस्ता कुराहरू पर्छन् त? ल, शिक्षाको आर्थिक कार्य, आर्थिक कार्यभित्र के के कस्ता कुराहरू पर्छन् त? टु the पोइन्टमा चर्चा गरौँ साथीलाई है। नम्बर 1 मा छ आर्थिक प्राप्तिको कुशलता है, आर्थिक कुशलताको प्राप्ति है, प्राधिपति है, यो पनि के हो? शिक्षाको आर्थिक कार्यसँग सम्बन्धित छ। अरू छ आर्थिक दक्षता हासिल गर्नु, आर्थिक दक्षता हासिल गर्नु, आर्थिक दक्षता हासिल गर्नु पनि यसको अर्को कुरा हो साथी। अरू छ व्यावसायिक विकास, व्यापार अथवा व्यावसायिक विकास, यो पनि शिक्षाको आर्थिक कार्यसँग सम्बन्धित छ हो। अनि मानव संसाधन विकास, मानव संसाधन विकास र परिचालन है। अर्को छ मानव पुँजीको निर्माण, हेर्नुहोस् त, मानव पुँजीको निर्माण गर्ने काम पनि शिक्षाको आर्थिक कार्यसँग सम्बन्धित छ। अनि शिक्षा लगानी र उपभोगका रूपमा, उपभोग दुवैका रूपमा है, शिक्षामा लगानी र उपभोग दुवैको रूपमा चाहिँ हुनुपर्छ। शिक्षा लगानी पनि हो, उपभोग पनि हो, त्यसलाई पनि ख्याल गरौँ। अनि अब शिक्षा र रोजगार बिचको सम्बन्ध हेर्नुहोस् त, शिक्षा र रोजगारी बिचको सम्बन्ध, शिक्षा र रोजगार बिचको सम्बन्धलाई पनि शिक्षाको आर्थिक कार्यले जनाउँछ हैन। अर्को छ उत्पादनशील नागरिक तयार, उत्पादनशील नागरिक तयार। ल, यति कुराहरू लेखे पुग्छ साथीलाई। हेर्नुहोस् न, शिक्षाको आर्थिक कार्यभित्र व्यापार अथवा व्यावसायिक विकास, मानव पुँजीको निर्माण, आर्थिक दक्षता हासिल, उत्पादनशील नागरिक तयार, मानव संसाधनको विकास, शिक्षा र रोजगार बिचको सम्बन्ध, आर्थिक कुशलताको प्राप्ति, शिक्षा लगानी र उपभोगको दुवैको रूपमा भन्ने कुराहरू चाहिँ के हुन्? शिक्षाको आर्थिक कार्यभित्र पर्छ है।
ल मेटौँ है, हुन्छ भन्नुहोस् त खै। फेरि जुमको साथीहरू किन एक्टिभ भन्नुभएको छैन आज, के भयो? ल अब हामी अर्कोमा जाउँ। यति गर्ने भन्नुभयो? कति भयो टाइम? टाइम छ होला नि साथी एकछिन त। अन्त अब अर्को नयाँ टपिक हो। ठिक छ त्यसो भए। अब भोलि हामीले आवश्यकता र अधिकारमाथि शिक्षाको बारेमा पढ्छौँ है। र यदि तपाईँहरू अहिले हामीलाई प्रत्यक्ष रूपमा फेसबुक पेज मार्फत सुन्दै हुनुहुन्छ, अब यो भनेको चाहिँ विशेष गरी कोशी प्रदेशको प्रा.स द्वितीय पत्रको कक्षा हो साथी है, द्वितीय पत्रको कक्षा हो, यसलाई पनि ख्याल गरौँ। प्रा.स द्वितीय पत्रको कक्षा हो है। यो आज कति दोस्रो दिन हैन, आज दोस्रो दिन है साथी कक्षा सुरु भएको, आज दोस्रो दिन हो। यसभन्दा अघि पनि एउटा कक्षा भएको छ। अब प्रशिक्षकको रूपमा तपाईँले मलाई पाउनुहुन्छ है। प्रशिक्षकले पढाउँछ भनेर सोध्यो भने चाहिँ कृष्ण प्रसाद सुवेदीले हेर्नुहुन्छ दोस्रो पेपरको हकमा, म आफै हो है। अनि समय भनेको बिहान चाहिँ 6 बजीदेखि कक्षा हुन्छ, 6 बजीदेखि कक्षा हुन्छ साथी हैन, 6 बजीदेखि कक्षा हुन्छ। अनि सबै रेकर्डिङ भिडियो हेर्न पाइन्छ, सबै रेकर्डिङ भिडियो हेर्न पाइन्छ, हेर्न पाइन्छ। अनि अर्को छ परीक्षाको अघिल्लो दिनसम्म, परीक्षाको अघिल्लो दिनसम्म चाहिँ पढ्न पाइन्छ हैन। अनि विषयवस्तु सँगसँगै लेखन सिप विकासमा बढी जोड दिइन्छ है कक्षामा, लेखन सिप विकासमा जोड दिइन्छ हैन। अनि यो भनेको चाहिँ विशेष गरी परीक्षा केन्द्रित तयारी कक्षा भन्ने पनि बुझाउँ हो। अनि नियम अब साप्ताहिक परीक्षा भनौँ है, साप्ताहिक दैनिक परीक्षा र फिडब्याक पाइन्छ र पृष्ठपोषण पाइन्छ, पृष्ठपोषण पाइन्छ हैन। अनि शुल्क कति राख्नु भएको छ अरे? शुल्क पहिले 5000 थियो अरे हैन, अहिले हटाएर चाहिँ मात्र 3000 छ होला जस्तो लाग्छ मलाई है, 3000 जस्तो लाग्छ शुल्कको बारेमा। अब सम्पर्क कसरी गर्ने त? सम्पर्क कहीँ 9851172194मा फोन गर्ने है, वाट्सएप गर्ने अथवा भाइबर गरे पनि हुन्छ है। यो नम्बरमा 9851172194मा फोन गर्दा पनि हुन्छ, ल अब म तपाईँले भोलिको एउटा गृह कार्य दिन्छु है, गृह कार्य। ल अब शिक्षाको सामाजिक कार्यभित्र, शिक्षाको सामाजिक कार्यभित्र के कस्ता विषय क्षेत्रहरू पर्दछन् के कस्ता विषय क्षेत्रहरू पर्दछन् सूची बनाउनुहोस्। ल, यो भोलिको तपाईँहरूको गृह कार्य है। यो गृह कार्य लेखेर मेरो मेसेन्जरमा पठाइदिनु होला। शिक्षाको सामाजिक कार्यभित्र के कस्ता विषय क्षेत्रहरू पर्दछन् सूची बनाउनुहोस् भनेको छ। ल हुन्छ, ल हुन्छ साथी, अब आजको क्लास हामीले यति नै गर्छौँ। तपाईँहरू जोडिने क्रम जारी छ। यदि तपाईँले प्राविधिक सहायक पढ्ने नै हो भने क्लास जोइन गर्न ढिलो नगर्नु होला, होइन? ल, वीरेन्द्र सर सुन्दै हुनुहुन्छ? ल हुन्छ साथी, म अहिले छुट्छु, फेरि हामी भोलि ठिक समयमा भेट हुनेछौँ। हस्, शुभ दिन।